आजभोलि जिमेलको प्रयोग एकदमै बढ्दै गएको छ र साथीहरू तपाईँले पनि जिमेललाई युज गर्नुहुन्छ र तपाईँले दिनमा हजारौँ मेल पठाउनुहुन्छ र रिसिभ पनि गर्नुहुन्छ। सो साथीहरू, आजको यस भिडियोमा म तपाईँलाई सिकाउँछु जिमेलमा कसरी एउटा सिग्नेचरलाई एड गर्न सकिन्छ। गुगल सिग्नेचर एड गर्नका लागि तपाईँले यो भिडियोलाई हेर्नुहोला। सो आउनुहोस् सुरु गरौँ आजको भिडियो। सो सुरुमा तपाईँले आफ्नो वेब ब्राउजरलाई ओपन गर्नुहोस्। वेब ब्राउजरमा आइसकेपछि तपाईँको यहाँ चाहिँ गुगल एकाउन्ट लगइन हुनुपर्छ। सो यसको लागि तपाईँ gmail.com मा जानुहोस्। अब जिमेलमा आइसकेपछि यो चाहिँ जिमेल इन्टरफेस यस्तो खुलेर आउँछ र then त्यसपछि तपाईँले कम्पोजमा क्लिक गर्नुभयो भने यहाँ चाहिँ तपाईँको यहाँ मुनि चाहिँ केही पनि हुँदैन, तपाईँको यहाँ गुगल सिग्नेचर इमेज नै छैन भनेर बुझ्दा हुन्छ, किनभने अहिले हामी बनाएकै छैनौँ। सो म एउटा चाहिँ तपाईँले अर्को एउटा जी खोलेर देखाउँछु, त्यसमा म चाहिँ देखाउँछु Google signature with an image भनेको कस्तो हुन्छ भनेर। सो यो मेरो जिमेल खुलिसकेको छ र then त्यसपछि तपाईँले अब यहाँ यो कम्पोजमा क्लिक गर्नुभयो भने के हुन्छ भन्दाखेरि तपाईँको जुन गुगल इमेज सिग्नेचर हुन्छ नि त्यो चाहिँ तपाईँको फुटर सेक्सनमा आएर बसेको हुन्छ। सो हेर्न सक्नुहुन्छ तपाईँले यहाँ कसलाई मेल पठाउनु चाहिँ यहाँ आउँछ, सब्जेक्ट यहाँ आउँछ, त्यसको डाटाहरू यहाँ आएर बसेको हुन्छ। र जिमेल सिग्नेचर भनेको के हो भन्दाखेरि तपाईँको बारेमा यहाँ आएर बसेको हुन्छ। जस्तै तपाईँ युट्युबमा तपाईँको फोटो आएर हुन्छ, फोटो एड गर्न चाहनुहुन्छ भने फोटो एड गर्न सक्नुहुन्छ, नेम र यहाँ लिङ्किङ पनि गर्न सक्नुहुन्छ। सो साथीहरू, यसलाई भन्छ Google signature with an image र यसलाई गुगल सिग्नेचर भनेर पनि बुझिन्छ। सो यसलाई एड गर्नका लागि तपाईँ कहाँ जानुपर्छ भन्दाखेरि तपाईँ आफ्नोमा आउनुहोस् र यहाँ चाहिँ तपाईँकोमा छैन। सो यसको लागि तपाईँले के गर्नुहोस् भन्दाखेरि तपाईँ यहाँ आउनुहोस् गुगल डक्समा, गुगल डक्स भनेर सर्च गर्नुहोस्। र गुगल डक्स सर्च गरिसकेपछि तपाईँ यहाँ गुगल डक्समा क्लिक गर्नु होला। तपाईँ यहाँ गुगल डक्समा गो टु गुगल डक्समा क्लिक गर्नुहोस् र एउटा ब्ल्याङ्क पेज चुज गर्नु होला। गुगल डक्समा आइसकेपछि अब चाहिँ तपाईँले के गर्नुहोस् भन्दाखेरि सुरुमा चाहिँ तपाईँले एउटा फोटो दिन मन लाग्छ भने फोटो दिनुहोस्, नत्र तपाईँले यहाँबाट नाम दिन पनि सक्नुहुन्छ। सो अहिले चाहिँ म एउटा फोटो दिन्छु। सो फोटोको लागि म इन्सर्ट एन इमेजमा क्लिक गर्छु र अपलोड फ्रम कम्प्युटर, तपाईँसँग ड्राइभमा छ भने ड्राइभबाट लिन सक्नुहुन्छ, फोटो क्युआर क्यामेरा छ भने तपाईँसँग यिनीहरू एभाइलेबल छ भने लिन सक्नुहुन्छ। सो म अहिले चाहिँ अपलोड फ्रम कम्प्युटरमा क्लिक गर्छु। यहाँ क्लिक गरेँ म। र क्लिक गरिसकेपछि म चाहिँ एउटा डेस्कटपमा चाहिँ मेरो एउटा फोटो छ, म चाहिँ फोटोलाई युज गर्न चाहन्छु। सो म यसलाई युज गर्छु र हेर्न सक्नुहुन्छ यो फोटो चाहिँ अलिकति भद्दा छ, ठुलो छ। सो तपाईँले यहाँबाट सानो पनि बनाउन सक्नुहुन्छ। ओके, तपाईँले यहाँबाट फेरि यहाँ क्लिक गर्नुभयो भने तपाईँले साइज एन्ड रोटेसन यता साइड बारमा खुल्छ, कतिको चाहनुहुन्छ त्यो चाहिँ बनाउन घटाउन मिल्छ। ठिक छ, यतिकै राखिसकेपछि अब म चाहिँ इन्टर गर्छु र इन्टर गरिसकेपछि म चाहिँ आफ्नो नाम दिन चाहन्छु। मेरो नाम इर्साद आलम र म के काम गर्छु भन्दाखेरि त्यो चाहिँ यहाँ आउनुपर्छ। जस्तै म यहाँ नेम इर्साद आलम होइन, यस्तो पनि दिन सक्नुहुन्छ है। र नाम दिइसकेपछि म आफ्नो काम दिन्छु र म युट्युबर पनि हो, सो म युट्युबर पनि लिङ्क दिन्छु। ओके, र यसपछि तपाईँले आफ्नो कन्ट्याक्ट इन्फर्मेसन दिन चाहनुहुन्छ भने त इजिली यहाँबाट दिन सक्नुहुन्छ। जस्तै म आफ्नो कन्ट्याक्ट इन्फर्मेसन दिन चाहन्छु। सो कन्ट्याक्टको लागि CONTACT contact र म चाहिँ यहाँ आफ्नो इमेल दिन चाहन्छु। यति गर्नुहोस्। यति गरिसकेपछि तपाईँले आफ्नो उनी आउनुहोस्। यो चाहिँ अटोमेटिक यहाँ लिङ्किङ भएर आइसकेको छ, किनभने यो गुगलको प्रोडक्ट हो। सो यहाँ चाहिँ अटोमेटिक आएको छ। सो अब तपाईँ एड्रेस दिन चाहनुहुन्छ भने you can also add from here. मेरो एड्रेस चाहिँ अहिले चाहिँ पोखरा नेपाल। यति गरिसकेपछि तपाईँले हेर्न सक्नुहुन्छ अहिलेसम्म हामी के के गर्यौँ भन्दाखेरि नेम इर्साद आलम भयो, front end web developer YouTuber मेरो काम भयो र कन्ट्याक्ट इन्फर्मेसन भनेको इर्साद आलम अफिसियल, एड्रेस भनेको मेरो पोखरा नेपाल भयो। यो जुन नेम छ यो नेमलाई तपाईँले बोल्ड पनि गर्न सक्नुहुन्छ। सो यो नेमलाई चुज गर्नुहोस् र चुज गरिसकेपछि तपाईँले हेर्न सक्नुहुन्छ यहाँ बोल्डको एउटा अप्सन छ, तपाईँ कन्ट्रोल बीले पनि गर्न सक्नुहुन्छ है। सो बोल्डमा क्लिक गर्नुहोस् र बोल्डमा क्लिक गरिसकेपछि यो चाहिँ बोल्ड भएर यहाँ आउँछ। र तपाईँले यसको चाहिँ हुन्छ नि लाइक यसको फन्ट मलाई ठुलो गर्न मन छ भने यहाँ इजिली ठुलो गर्न सक्छु। त्यही भयो फन्ट एन्ड साइजको कुरो। र अब तपाईँ कलर गर्न मन छ भने यहाँबाट इजिली कलर गर्न सक्नुहुन्छ। तपाईँलाई कुन कलर मनपर्छ त्यो कलर चाहिँ यहाँबाट इजिली लिन सक्नुहुन्छ। जस्तै मलाई रेड मन परेछ, सो म चाहिँ यहाँ रेड चुज गर्छु। हेर्न सक्नुहुन्छ यहाँ रेड भइसक्यो, बट मलाई चाहिँ यत्तिकै ठिक लागिरहेको छ। सो म कन्ट्रोल जेडलाई ब्याक गर्छु र ब्याक गरिसकेपछि नामलाई मात्र म हाइलाइट गर्न चाहन्छु। जुन यो फ्रन्ट एन्ड वेब डेभलपर छ, तपाईँले यहाँ यिनीहरूलाई चाहिँ इटालिक पनि बनाउन सक्नुहुन्छ। सो हेर्न सक्नुहुन्छ इटालिक भइसकेको छ। र यो म यिनीहरू के भन्छु भन्दाखेरि तपाईँले यिनीहरूलाई सबलाई इटालिक गरिदिनुहोस्, राम्रो देखिन्छ। सो इटालिक गरिसकेपछि तपाईँले अब जस्तै यो युट्युबर छ, युट्युबरमा तपाईँले आफ्नो च्यानलको लिङ्क एड गर्न चाहनुहुन्छ भने तपाईँले इजिली गर्न सक्नुहुन्छ। सो तपाईँले यहाँ जानुहोस्, युट्युबरलाई सिलेक्ट गर्नुहोस् र सिलेक्ट गरिसकेपछि तपाईँले इन्सर्टमा क्लिक गर्नुहोस् र लिङ्कमा यहाँ हेर्न सक्नुहुन्छ, यहाँ कन्ट्रोल प्लस केले पनि तपाईँले लिङ्किङ गराउन सक्नुहुन्छ। र तपाईँले युट्युबरमा लिङ्क गराउँदै हुनुहुन्छ भने तपाईँको के को बारेमा गराउँदै हुनुहुन्छ त्यसको चाहिँ लिङ्क त्यसमा हालिदिनुहोस्। म आफ्नो युट्युबको गर्छु। सो म आफ्नो युट्युबमा आएर युट्युबमा आइसकेपछि तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, यहाँ होममा जान्छु र यो लिङ्कलाई म सिलेक्ट गर्छु। सिलेक्ट गरिसकेपछि चाहिँ यहाँ कन्ट्रोल भीले पेस्ट गरिदिन्छ र यसलाई अप्लाई गरिदिनुहोस्।
अप्लाई गरिसकेपछि यहाँ पनि हेर्न सक्नुहुन्छ, यो पनि लिङ्किङ भइसक्यो। तपाईँले नेपाललाई पनि एड गर्न चाहनुहुन्छ भने तपाईँले इजिली कन्ट्रोल के गर्नुहोस् र कन्ट्रोल के गरिसकेपछि यहाँ चाहिँ इजिली चाहिँ आफ्नो हुन्छ नि लाइक लिङ्क, नेपालको लिङ्क दिन चाहनुहुन्छ भने त आफ्नो एड्रेस दिन चाहनुहुन्छ भने इजिली एड गर्न सक्नुहुन्छ। सो मैले केही गरिनँ र मुनि आउँछु र मुनि आइसकेपछि तपाईँले अब केही अरू सोसियल मिडियाहरू लिङ्क एड गर्न चाहनुहुन्छ भने जस्तै यो भने यसमा एउटा के एडभान्टेज छ भन्दाखेरि हामीले युट्युबमा चाहिँ यहाँ एड गर्न पाइन्छ। जस्तै कसैले कन्ट्याक्ट गर्न चाहन्छ हामी युट्युबको माध्यमबाट भने यहाँबाट इजिली गर्न सक्छ। र जिमेलको माध्यमबाट कसैले एड हामीले कन्ट्याक्ट गर्न चाहन्छ भने उनीहरू चाहिँ यहाँबाट इजिली एड गर्न सकिन्छ। अब चाहिँ हामी यस्तो बनाउँछौँ एउटा। र साथीहरू तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस्, साइडमा रहेको बेल आइकनलाई अल गरिदिनुहोस् for latest updated from Technology Irshad YouTube channel. So यसको लागि यस्तो गरिदिनुहोस् र तपाईँले इन्सर्ट इमेजमा क्लिक गर्नुहोस् र अपलोड फ्रम your computer. र मैले चाहिँ दुई तिनवटा फेरि आइकन्सहरू डाउनलोड गरेको छु। सो म यहाँ क्लिक गर्छु र फेसबुकमा क्लिक गर्नुहोस् र फेसबुकमा क्लिक गरिसकेपछि यसलाई ओपन गर्नुहोस् र यो चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, यो चाहिँ एकदमै ठुलो देखिरहेको छ। सो तपाईँले यसलाई इजिली यसरी गरेर पनि कर्नरबाट सानो ठुलो बनाउन सक्नुहुन्छ, बट यो यसको साइज कति एक्ज्याक्ट हामीले थाहा भएन। सो साइज एन्ड रोटेसनमा आउनुहोस् र यसको साइज चाहिँ हामीले कति राख्दा राम्रो होला। सो यसको साइज म 0.8 वाइड र हाइट पनि राख्छु है। त्यसलाई म क्लिक गर्छु र यति क्लिक गरिसकेपछि म यसलाई यहाँ क्लिक गर्छु। Then click गरिसकेपछि हेर्न सक्नुहुन्छ कन्ट्रोल केले पनि तपाईँले लिङ्किङ गर्न सक्नुहुन्छ। र म चाहिँ यहाँबाट आफ्नो फेसबुकको चाहिँ लिङ्क लिन्छु, फेसबुकको लिङ्क लिन्छु र म यसलाई कन्ट्रोलले कन्ट्रोल सीले कपी गर्छु। Then यहाँ ल्याएर चाहिँ म पेस्ट then apply गर्छु। ओके, र यो दुईवटाको फेसबुक भइसकेपछि म एक स्टेप दुई स्टेप दुईवटा स्पेस लिएर म फेरि एउटा अर्को इमेज एड गर्न चाहन्छु जसको नाम हो चाहिँ इन्स्टाग्राम। Then म इन्स्टाग्रामलाई चुज गर्छु। इन्स्टाग्रामलाई चुज गरिसकेपछि फेसबुकको जस्तै हाइट यसलाई पनि हामीले यहाँबाट कर्नरबाट घटाउन सक्छौँ। जस्तै यो फेसबुकको हाइट चाहिँ कति छ भन्दाखेरि 0.8 थियो। सो यसको हाइट पनि तपाईँले 0.8 बनाउन सक्नुहुन्छ। यसले यसको साइजलाई सिलेक्ट गर्नुहोस् र 0.8 इन्टर गरिदिनुहोस्। यो चाहिँ यहाँ हेर्न सक्नुहुन्छ अटोमेटिक यहाँ बसिसकेको छ यसकै सेम साइजमा। सो तपाईँले यहाँबाट क्लिक गर्नुहोस् र कन्ट्रोल केले क्लिक गरेर तपाईँले यहाँ इन्स्टाग्रामको लिङ्क पनि दिन सक्नुहुन्छ। म इन्स्टाग्रामको लिङ्क यहाँबाट लिन्छु र म इन्स्टाग्रामको लिङ्कलाई कपी गर्छु। कपी गरिसकेपछि then यहाँ गुगल डक्समा आउँछु र then control भीले अप्लाई गरेर यहाँ चाहिँ अप्लाई गरिदिन्छु। अप्लाई गर्छु। अप्लाई गरिसकेपछि म जस्तै यहाँ दुईवटा स्टेप लिएको थिएँ, यहाँ पनि म दुईवटा स्टेप लिन्छु, 1 2। अर्को एउटा इमेजलाई म इन्सर्ट गर्न चाहन्छु। सो अपलोड फ्रम कम्प्युटर गर्नुहोस् र यो चाहिँ हाम्रो युट्युबको हुनेछ। सो म यसलाई यहाँ क्लिक गर्छु र यसको साइज भनेको त 0.8, यो चाहिँ सेम साइजमा गइसकेको छ। ओके, सो तपाईँले यसलाई यहाँ गर्नुहोस् र कन्ट्रोल केले के गर्न सक्नुहुन्छ भन्दाखेरि लिङ्किङ गराउन सक्नुहुन्छ। If control plus के गर्न गाह्रो हुन्छ भने तपाईँले हेर्न सक्नुहुन्छ, यहाँ एउटा आइकन छ, तपाईँले यहाँ क्लिक गर्न सक्नुहुन्छ। र then तपाईँले यहाँ युट्युबमा आउनुहोस् र युट्युबमा आइसकेपछि तपाईँले यहाँ इजिली कन्ट्रोल ए कन्ट्रोल सीले कपी गर्नुहोस्। Then Google डक्समा गएर तपाईँलाई कन्ट्रोल भीले पेस्ट गरिदिनुहोस् र यहाँ अप्लाई गरिदिनुहोस्। अप्लाई गरिसकेपछि साथीहरू तपाईँले हेर्न सक्नुहुन्छ यो चाहिँ हाम्रो गुगल इमेजको चाहिँ यस्तो देखिन्छ। जब हामी कसैलाई इमेल पठाउँछौँ फुटर सेक्सनमा चाहिँ इमेलहरू यस्तो आएर बसेको हुन्छ। जिमेलबाट कसैलाई इमेल पठाउँछ भने फुटर सेक्सनमा चाहिँ यो डिटेल्सहरू आएर बसेको हुन्छ। कन्ट्रोल सीले कपी गरिसकेपछि तपाईँ आफ्नो जिमेलमा आउनुहोस् र जिमेलमा आइसकेपछि तपाईँ हेर्न सक्नुहुन्छ यहाँ केही छैन। सो इन्सर्ट सिग्नेचरमा क्लिक गर्नुहोस्, then manage signature र म्यानेज सिग्नेचरमा क्लिक गरिसकेपछि तपाईँ यहाँ मुनि अलिकति स्क्रोल डाउन गर्नुहोस्। यहाँ एउटा क्रिएट सिग्नेचर भन्ने एउटा अप्सन आउँछ, तपाईँले यहाँ चाहिँ क्रिएट गर्नुपर्छ। जस्तै क्रिएट न्यूमा गर्नुहोस् र क्रिएट न्यूमा गरिसकेपछि तपाईँले आफ्नो सिग्नेचरको नेम दिनुपर्छ। सो म यहाँ आफ्नो नाम दिन्छु, तपाईँलाई पनि आफ्नो नाम दिनु होला। ओके, र यहाँ क्रिएटमा क्लिक गरिदिन्छु। क्रिएट गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ यहाँ चाहिँ एउटा अप्सन आएको छ र यहाँबाट हामीले जुन फाइल जुन यो डाटाहरू चाहिँ हामीले कन्ट्रोल सीले कपी गरेको त्यो चाहिँ अब हामीले यहाँ आएर पेस्ट गर्नुपर्छ। सो कन्ट्रोल भीले पेस्ट गरिदिनुहोस् र भीले पेस्ट गरिसकेपछि तपाईँले हेर्न सक्नुहुन्छ यो चाहिँ हाम्रो यति भइसकेको छ। र यति गरिसकेपछि तपाईँ मुनि आउनुहोस् र अरू केही पनि नगरिकन सेभ गरिदिनुहोस्। र सेभ गरिसकेपछि तपाईँले आफ्नो चाहिँ जिमेलमा आउनुहोस्, एकचोटि तपाईँले रिफ्रेस गर्नुहोस् र सेटिङमा गइसकेपछि तपाईँले अब चाहिँ यसलाई यहाँ कम्पोजमा क्लिक गर्नुहोस् र कम्पोजमा क्लिक गरिसकेपछि तपाईँ एकचोटि यहाँ इन्सर्ट सिग्नेचरमा क्लिक गर्नु होला। र अब जुन हामीले अघि चाहिँ सिग्नेचरको जुन नेम दिएको थियो त्यो हामी त्यो इर्साद आलम, तपाईँले यहाँ क्लिक गर्नुहोस् र इर्साद आलम क्लिक गर्ने बित्तिकै हेर्न सक्नुहुन्छ यहाँ चाहिँ फुटर सेक्सनमा तपाईँको photo, front end web developer, YouTuber, contact address, YouTube चाहिँ यहाँ आएर बसिसकेको छ। र अब म एउटा मेल पठाउँछु। ओके, म एउटा मेल पठाउँछु इर्साद आलम अफिसियल चाहिँ मेरो मेल हो, तपाईँले पनि यहाँ मेल गर्न सक्नुहुन्छ। र सब्जेक्टमा गुगल सिग्नेचर भनेर दिन्छु। यति गरिसकेपछि म यसलाई जस्ट सेन्डमा क्लिक गरिदिन्छु। ओके, र यो सेन्ड भइसकेको छ। सेन्ड भइसकेपछि तपाईँले यहाँ अब म एउटा चाहिँ आफ्नो जुन पठाएको मेल थियो त्यो मेललाई म ओपन गर्न चाहन्छु। सो म यसलाई ओपन गर्छु यो मेल खुल्छ र खुलिसकेपछि हेर्न सक्नुहुन्छ, यहाँ गुगल सिग्नेचर भनेर आएछ। सो म यो मेलमा क्लिक गर्छु। हामी जुन यहाँ हेर्न सक्नुहुन्छ, हामीले एउटा सब्जेक्ट मात्र दिएको थियौँ गुगल सिग्नेचर भनेर र सब्जेक्ट अरूभित्र हामी के लेखेको थिएनौँ। र यहाँ हेर्न सक्नुहुन्छ, जुन हामीले बनाएको थियो यताबाट गुगल डक्सबाट हामीले जुन बनाएको थियौँ यो चाहिँ डाटाहरू त्यो यहाँ आएर बसेछ। जस्तै यहाँ चाहिँ मेरो फोटो आएछ, मेरो नाम आएछ इर्साद बोल्ड अक्षरमा र फ्रन्ट इन्ड वेब डेभलपर। र अब चाहिँ यो लिङ्किङको काम के हो भन्दाखेरि तपाईँले यहाँ क्लिक गर्नुभयो भने, जस्तै म यिनीहरूलाई क्लोज गर्छु, यिनीहरूलाई क्लोज गर्छु र युट्युबरमा क्लिक गर्ने बित्तिकै यहाँ चाहिँ मेरो युट्युब च्यानलमा रिडाइरेक्ट गरेर देखाइदिन्छ। यहाँ हेर्न सक्नुहुन्छ, यो चाहिँ रिडाइरेक्ट भयो। त्यस्तै हो, तपाईँ यो फेसबुकमा क्लिक गर्नुहोस् होइन, यो इन्स्टाग्राममा क्लिक गर्नुभयो भने पनि तपाईँले यो यहाँबाट रिडाइरेक्ट गरेर तपाईँको सोसियल मिडिया एकाउन्टमा लिएर गइदिन्छ। सो युट्युबमा क्लिक गर्नुभयो भने फेरि युट्युबमै लिएर जान्छ। सो लिङ्कमा क्लिक गर्ने बित्तिकै तपाईँको युट्युब, फेसबुक, लिङ्केडइन तपाईँले यहाँ जे एड गर्नुभएको छ, के को लिङ्क दिनुभएको छ, त्यो अटोमेटिक यहाँ रिडाइरेक्ट गराइदिन्छ। ओके, सो साथीहरू, आजको यस भिडियोमा हामीले सिक्यौँ गुगल सिग्नेचर भन्ने के हो र गुगल सिग्नेचरलाई हामी कसरी बनाउँछौँ र आफ्नो जिमेलमा यसलाई कसरी एड गर्छौँ। सो तपाईँलाई यो भिडियो कस्तो लाग्यो मलाई कमेन्ट बक्समा कमेन्ट गरेर भन्नु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। So thank you for this lesson.